ह्यान्डिक्राफ्ट उद्योगमा चाहिँ हाम्रो यो अल्लो सम्बन्धी काम गर्छौँ। अनि यो चाहिँ हाम्रो अल्लोको लोक्टा जुन वनबाट निकालेर डाँफबाट फुटालेर त्यसलाई चाहिँ बोक्रा निकालेको भनिन्छ। अनि यसलाई चाहिँ प्रशोधन गरिसके पछाडि चाहिँ हाम्रो यो अल्लोको रेसा बन्छ। प्रशोधन गर्दा चाहिँ अब हामीले यसलाई कम्तीमा नि 45 देखि 1 घन्टा पकाउनु पर्ने हुन्छ। अनि त्यसलाई खरानी या कास्टिक सोडा हालेर पकाइसके पछाडि फलाम गएर धोएर अनि अमेरो माटो लगाएर एक हप्तासम्म सुकाइसके पछाडि चाहिँ हाम्रो यो अल्लोको रेसा बन्छ। यो रेसाबाट चाहिँ हाम्रो यो धागो बनेको छ, जुन धागोहरू चाहिँ हाम्रो दिदीबहिनीहरूले बनाउनु भएको छ, मकवानपुर पाल्पाको दिदीबहिनीहरूले बनाउनु भएको छ। अनि हामी यो धागोबाट चाहिँ हामीले अहिलेलाई चाहिँ हाम्रो सामान्य कपडाहरू मात्रै छ। यो चाहिँ हाम्रो चकती बनाउने भन्नुहुन्थ्यो सरले, अनि स्याम्पल तयार गर्न दिएको थियो। त्यसमा चाहिँ हामीले सुती र अल्लोको मात्रै प्रयोग गरेको छ। अरू चाहिँ हाम्रो खासै अब ब्याम्बोको सलहरू पनि तयार गर्छ हामी चाहिँ। अनि अल्लोको कोट कपडाहरू अनि अर्डर अनुसार चाहिँ हामी हरेक सामानहरू बुन्छौँ। छाला सम्बन्धी जसलाई रोगहरू भएको हुन्छ उहाँलाई चाहिँ लगाउँदा धेरै राम्रो हुन्छ। अनि एलर्जीहरू हुँदाखेरि अनि त्यसमाथि अल्लोको चाहिँ अब जुत्ताहरू मोजाहरू पनि प्रयोग गर्छ, त्यसबाट चाहिँ प्रेसर कम हुन्छ भन्ने हुन्छ। पहिलादेखि जसले प्रयोग गर्नुभएको उहाँहरूले भन्नुहुन्थ्यो, अनि आफू पनि प्रयोग गरेर हेरौँ न त भनेर चाहिँ। अनि हाम्रो आमाको साह्रै गोडा दुखेको थियो होइन, पैँतालाहरू साह्रै पोल्ने अनि दुख्ने भएको थियो। त्यति बेला चाहिँ अनि मैले जानी नजानी त्यो परालको जुन जुत्ता बनाउँछ नि त्यस्तै किसिमले चाहिँ मैले जुत्ता बनाएको थिएँ। त्यो लगाउँदा चाहिँ हाम्रो आमाको त्यो गोडा दुख्ने, पैँताला पोल्ने त्यस्तो चाहिँ हराएको छ।
एकले अर्कामा खुलिएर कुरा नगरेको कारणले कार्यक्रम अन्यल भयो। यो अन्यलतालाई चिर्दै कार्यक्रम चाहिँ अब जे थियो त्यसमा चाहिँ प्रवेश गर्न नपाउँदै यो सकिन ला जस्तो लागेर मैले चाहिँ यो जानकारी गराएँ। हामी संस्थाले गर्न खोजेको कुरा र हामीले के लिन खोजेका छौँ, उहाँहरूले के खोज्नु भएको छ, त्यो बिचमा फेरि बस्ने सहित अर्को हप्तादेखि नै अब एडभान्स कोर्स सकिन्छ भने तपाईँहरूले के सक्ने हो त्यसलाई चाहिँ ल्याएर त्यसलाई ट्रेनिङ सहितको मैले अघि नै भने उत्पादनसँग जोड्ने। हामी सिधै हामीसँग केही सामान छ त्यसलाई हामी त्यहाँ लान्छौँ, तपाईँहरूको ट्रेनिङ पनि त्यहीँ हुन्छ, हाम्रो काम पनि त्यहीँ हुँदै गर्छ। त्यो भएपछि ट्रेनिङ प्लस काम।